मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ अहिले चाहिँ, विशेष गरेर मेरो ससुराली राजाहरू, ससुराली टोली। अब चाहिँ नानीलाई खाना खुवाउने कार्यक्रम सुरु भइरहेछ साथीहरू।
मन्दिराले हेर्छ अरे दाजुको, हामी कति हेर्छौँ, हाम्रो हेरिदिनु दाजुले भन्दै थियो।
यो किन हेर्दिनँ, म जहिले हेर्छु गरी। हामी चाहिँ लाग्यौँ, म चाहिँ बाइकमा भाइसँग तिर्सुलेसँग। बाई बाई, ल ल। यहाँ चाहिँ साथीहरूको एकदम बबाल सेकुवा घर रहेछ, हाम्रो सेकुवा घर। यहाँ हाम्रो सेकुवा घरको प्रोपाइटर मिस्टर के अरे? हेलो नमस्कार सेवारो साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा गरेको छु तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। म पनि सन्चै छु साथीहरू। सन्चै रहेर तपाईँहरूको लागि भनेर एउटा नयाँ दिनको नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। म चाहिँ आज मेरो आफ्नो घरबाट भ्लग सुरु गरिसकेँ साथीहरू, मेरो घर। अनि त्यही भएर साथीहरू तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु साथीहरू। स्वागत छ तपाईँहरूलाई, एकदम धेरै धेरै स्वागत छ। र निवेदन पनि गर्न चाहन्छु तपाईँहरूलाई, मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जसले मेरो भिडियो हेरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णले मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै आज चाहिँ मेरो एउटा विशेष कार्यक्रम छ। तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा भनेको थिइनँ, त्यही भएर अहिले चाहिँ भन्न चाहन्छु। मेरो चाहिँ छोरीको आज खाना खुवाइ पास्नी कार्यक्रम छ साथीहरू। र त्योभन्दा अगाडि एउटा चाहिँ कस्तो भन्दाखेरि मैले बिहे गरेको लगभग लगभग 30 महिना जति भयो, 30 महिना, 30-32 महिना जति भयो होला। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बिहे गरिसकेपछि सम्धि ढोक भन्ने एउटा कार्यक्रम हुन्छ, त्यो गरेको छैन क्या साथीहरू। त्यो कार्यक्रम पनि आज गरिनेछ। पहिले त्यो कार्यक्रम गरिन्छ, त्यस पछाडि नानीको खाना खुवाइको कार्यक्रमहरू सुरु हुन्छ। हेर्दै गर्नुहोस् मेरो भिडियो। म सम्पूर्ण आजको यस कार्यक्रमको क्रियाकलापहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। र यहाँ चाहिँ सम्पूर्ण छरछिमेक इष्टमित्रहरू चाहिँ भेला भइसक्नु भएको छ। सबैजनाले आफ्नो काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ होइन, टमाटर समाटर काट्ने यहाँ चट्टै काम हुँदैछ। अनि त्यस पछाडि
बोजूको काममा
यहाँ चाहिँ एकदम खाना पकाउने कार्यक्रम यहाँ हुँदैछ।
त्यो केटोले जहाँ पनि चिन्छ, यहाँ यस्तो कोठी छ।
यहाँ के के चाहिन्छ हौ अरू?
भाइले चाहिँ बनाउनु हुँदैन।
अमिलो छ, नुन छ, अरू यति नै हो। तिल भुट्यो कविता, तिल भुट्यो
अह,
कि तिल ल्याइदिएन?
तिल ल्याउनु भएको छ।
कान्छा तिल निकाल्दै त भाउजूलाई।
बिचमा त्यो घटाएर मुनिको जति पर्दैन सब
अब यसलाई के भन्छ अरे हौ काका लिम्बू भाषामा?
पिछिङ हो बा आनीको पिप न भयो पनिवाला पिछिङ हो अनि लाम्बामा ए पिपा पनिवाला पिपा
होइन, हजुर म यता छु। होइन यहाँ ती आखे पिप्ना बा सिङ पाप्न पामा आखे फेरि पनिबा पाम पामा।
कले लेखमा अब कुहे पाउताको लेख लेख्नु हो।
यहाँ चाहिँ मेरो ससुराली राजा आउँदै हुनुहुन्छ। के मलाई त सरप्राइज लाग्यो त।
नमस्ते हजुर। कस्तो सरप्राइज अब म आउनै नआउने हो क्या?
होइन होइन, म अस्ति अन्त फेरि मैले त सोधिनँ कि अन्तले के भनेको थियो भने होइन त्यो कुकुरहरू छ अरे, त्यही भएर निस्किनु पाउँदैन अरे भनेपछि त ला नआउने रहेछ भाइ त सोचिरहेको।
सरप्राइज।
क्या बिरा रहेछ नि त।
कता राख्नु गाडी?
गाडी यहीँ राख्नुहोस् ल। उयो खोइ अनि
यता माथि बाटो हेर्दै हुनुहुन्थ्यो, राम्रै रहेछ बाटो त।
गाडी आउँछ भनेको हिजो सामान लिएर गाडी घरमै आएको। ए ससुराली राजालाई एकदम स्वागत छ मेरो घरमा।
भाइ थाहा थिएन हौ।
म अहिले भन्दैछु यसो हेरौँ, म त हो कि होइन, यस्तो हेरौँ मुसु मुसु हाँस्नुहुन्छ होइन कि जस्तो पनि लागिरह्यो।
अङ्कलले भिडियो बनाउँदै हुन्छ ए दादाले।
नमस्ते।
खुट्टामा ढोक जठे।
अहिले ढोक्छु नि किन यहाँ गाडीबाट झरेकै थिएन।
के साह्रो सरप्राइज दिएको यसले।
तपाईँ चाहिँ ठिक छ। हामी स्त्री केस लाएर त भएन, यत्तिको ह्यान्डसम भएको छ नि
सिरिकेस लाउँदै हुनुहुन्छ? सिरिकेस त सबै फेकेर छ नि त।
भन्ने कुरा चाहिँ आयो, तर पनि मेरो असर चाहिँ राम्रै गरे हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यही त काम चाहिँ गरिरहेछ होइन।
होइन, काम चाहिँ गरेकै हो होइन। अब त्यो फेरि अब हुन चाहिँ फेरि त्यो बुढाथोकीकै पनि कपाल चाहिँ पातलो छ क्या फेरि, अब भन्ने हो भने
तर त्यो ल्याब टेस्ट त पानीको ल्याब टेस्ट गरिरहेछ भने पुरै
चाहिँ आइज त। अब यता भिडियो बनाउनु पऱ्यो नि त।
मै बनाउँछु है अङ्कल, ए दादा।
क्या बिल्ला हो ससुराली राजाले मलाई।
अन्त ससुराली
ल आज चाहिँ मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ विशेष गरेर मेरो ससुराली राजाहरू, ससुराली टोली।
ल गाडीमा। हेलो।
सङ्गमाया
आऊ यता कान्छी। भाइ आउनुभयो भने त फेरि गाई पनि लिएर आउनु पर्छ नि त।
एक्लै पठाएको।
भन्दैछु भाइ आउनुभयो भने गाई पनि लिएर आउनु पर्छ। यो गाई अनि अट्दैन त गाडीमा के गर्नु त? साह्रो र अरू गर्नुपर्छ।
कुन चाहिँ
मम्मी
के
कहाँ आयो?
पुगिसकेछ।
झोला।
ओ दादा भन्दैछ।
निभाको घर आयो, निभाको घर आयो। यामु
बुवाले माथिबाट राख्नु भएको चढ्नु पो होला।
गाडी उता लाने हो अरे कि एकछिन पर्खिनु, पछाडि सबैजना हट्नु अरे। ए यामु सबैजना हट्नु अरे।
अब गाडी यहाँ बाइक छ,
भाइ हट है, उता गाडी आउँछ।
बाइकहरू छ हौ यता। आधो ड्राइभरले दिएको नि,
होइन यस्तो घुमाउनुलाई होला।
घुमाउने मात्रै अरे।
युट्युबमा युट्युब च्यानल बनाउँछ, युट्युब भिडियो बनाउँछ।
ल ठिक छ।
बाटो देख्ने
कान्छी
पकड।
उकालो एकछिन हाम्रो आउँछ।
होला नि त गाडी त।
होइन होइन, भिडियोमा आउनुपर्छ नि त यार। भिडियोमा खै, भिडियोमा को को आउने?
नानीहरू
भिडियोमा को को आउने?
नाक मात्रै रहेछ नि बे।
नमस्ते। आ घुँडा बिकाएर नाकरुङ नाकरुङ सन्तान आउँछ घुँडा त्यसो
बिरामी
जा खै म गाडी आऊ छोड्न।
राम्रो गाडी कुला डाँगाहरू काट।
एकजना बाँध्दैन
अङ्कल चाहिँ नजाने? आउनु न यता। होइन तबला बोला भेट्नु पाउँछ। अनि उसको झोला पनि त चाहियो होला नि। एउटामा हुन्छ एउटा त। ऊ बहिनीको ब्याग ल्याउनु न जुत्ताको।
ओ आइफोन भएको भए राम्रो त के अल्ट्रा राम्रो आउँछ होला हौ। फोन लिएर आइज।
कहाँ चिसो कोम्बा दिने हो? ओम भाइले खाँदैन, ओम भाइलाई समातेर यहीँ राख्नुपर्छ नि आज। बस्नुहोस् न।
खै सुनिल
यस्तो छ कि यो साइडमा चाहिँ यतापट्टि। यहाँ चाहिँ मिना टिकेला लिम्बूले चाहिँ काँक्री काट्दैछ।
उहाँ चाहिँ सोल्टी हो, यता चाहिँ सोल्टीको सोल्टिनी हो। पाहुनाहरू आइसक्नु भएको छ, हाम्रो विशेष पाहुनाहरू उहाँहरू आजको। यो चाहिँ अहिले हाम्रो सम्धि ढोक कार्यक्रम सुरु भइरहेछ।
मैले
जसले सार
लु भयो।
यो पनि
यता
होइन हौ, यता सम्झिनु
सार्नुपर्छ फेरि।
सम्झिनु यता यता
भएन,
यहाँ यो पर्दैन।
निकाल्नु होइन यो, निकाल्नु होइन यो,
होइन, यहाँ माइला पनि छ नि त, स्याहार त गर्नु पर्छ।
होइन एकछिन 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 पालो आउँछ।
यो सार्नु अब आयो नि, थाहा भयो।
यो यता बाउ, अब यो यतिको
हाम्रो चाहिँ यता हो क्या, बाउतिर पाउँदैन
खोइ काकी,
यो साट्नु न पहिला।
एकछिन काकी
होइन, सार्नुपर्छ नि, त्यो त नबिर्सिकन।
माइला काका त्यो सामान अब यो फेरि कान्छी काकी आउनु त। लु भयो, बाउको सकिएन, अब काकीको
खै कान्छी
होइन, यहाँ त पर्दैन नि त। यो सार्नु त खोइ सामान ल्याउनु त।
बसेन हौ।
ए यो आमाको होइन, एकछिन
छ्यामा के
जोर्कीमा भएर त।
अनि
ए अँ छामा आउनु त।
सबिना समाउ त।
अब त हुन्छ।
काका
अहिले त्यता
म घरतिर
माथि हेर्नुहोस्, सिरानी।
हो गुराँस देखिरहेको
पहिला बाउले सुरु गर्नु नि।
काका बाउ खोइ
देखिरहेको
निकाल्नु तपाईँलाई पनि।
ए ए सम्झिनु कान्छी सम्झिनु।
अनि भाइ पनि निस्किँदा के भयो त?
सटासट होइन।
ए
आमा कहाँ जाने? अब को माइली काकी खोइ? ए माइला काका काकी
पहिलो बिरामी फेरि
होला
पहिला त हिँड्थ्यो यो गाउँमा, अहिले धेरै
कपी गरौँ न।
त्यो प्लास्टिक दिनु त काकी।
के भएको छोराहरू?
देहले मात्रै सक्छ। छोरी त अस्ति रोपेको खै फल्दैन।
एउटा
सार्नु काकी आउनु।
जोरपाटी गाउँपालिका बसेको थियो नि पहिला, त्यही घरमा
अँ हो र।
म चाहिँ अलि वर्ष बुढा छु।
बुढा होइन।
त्यो ठाउँमा देखेको तपाईँहरू बोल्दा हुन्छ अब हामीले त हाम्रो उमेर भएको। अब चाहिँ चिनी, अब चाहिँ चिनी।
होइन पहिला, होइन पहिला त अब सबै हिँड्ने डुल्ने होइन, मेलामा नि जतै नि हिँड्ने, अब बुढापाकाहरू
दुली भयो। अब
अब को यसो हेर्दा नि चिनेको जस्तो भनौँ अब विद्या होइन। हामी त अब यहाँको साथलेको अब हेर्दै हुन्थ्यो होइन। अब सिधाले
तपाईँको
यता पछाडि त्यो बाबाले।
पछाडि धेरै बस्नुभयो।
अब चाहिँ नानीलाई खाना खुवाउने कार्यक्रम सुरु भइरहेछ साथीहरू।
यहाँबाट पनि गरिदिनु नि त अर्को।
पहिला बाजेले खुवाउँछ होइन र?
लेडिज फर्स्ट अरे।
ल कस्तो हात कामेको। बोजूको आशीर्वाद पनि सुन्नु पर्यो नि त।
हामीले जामा लाउनु हुँदैन त।
ओहो, खोइ तपाईँ हेर्नुहोस् त, नो आइडिया।
खोइ यसको हेयरपिन चाहिँ कसले राखेको हो? तपाईँले होइन?
बिहारीले
उसले ल्याएको थियो, मैले युजिनामै दिएको थिएँ। अहिले आइजाने बेला दिएको थिएँ त ढोकाबाट।
निभालाई दिएको थियो। त्यो हेयरपिन लगाइदिनु पर्यो।
निभाले मलाई दिएर फेरि दिएको थिएँ क्या,
अहिले तिर
तिमीलाई टिका लाउने बेलामा दिएको थिएँ। पापाको मुखबाट ए हातबाट
आशीर्वाद सहित।
आशीर्वाद, छोरीलाई आशीर्वाद खोइ।
आशीर्वाद त मनभरि हुन्छ।
टिका मात्रै लगाइदिएर हुन्छ, छोरीलाई आशीर्वाद दिनु परेन बाबा भएपछि।
यो चाहिँ खासमा ए टिका त पखाल्नु पर्छ।
स्पेसै भएन के।
मैले पैसा दिएको
यो त अड्क्यो अड्क्यो भयो, दुई तिनवटा मात्रै खिच्दै अड्क्यो।
यो कता कता छ हौ?
पैसा हाम्रो ओम भाइ, ओम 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 कानुन पैसा अर्का त।
सालीलाई त 5000 दिनुभएछ त। बाबा छोरीको।
बाबासँग मात्रै मान्छ होइन।
अब फेरि रुइहाल्नुहुन्छ क्या, ल्याउनु न, छिटो हुन्छ क्या, अनि उसलाई लुकाइहाल्नु अनि।
तपाईँले बोकेर
मसँग मानेको भए त हल्लाइदिइहाल्थेँ यताबाट यताबाट यताबाट।
दिदी जाने ल एकछिन।
म तिमीलाई घुमाउँछु नि त।
अब एकछिन यता यता यता
सम्झा, तिम्रो पुत्री त मान्दै मान्दैन।
अनि बोक्दा हुँदैन थियो।
म त देखाउँछु।
ल ल ल
हो त्यसरी उभाएर खुवाउनु अब।
यसरी गरेर
Oh my God.
दुईजना फेरि दुईजना
ला फेरि
आनु आनु देखा छ।
नगर्नु।
दिनु।
दिनु नि, आधा दिनु नि। भरे अर्को किनिदिन्छु ल, रुनु हुँदैन, रुनु हुँदैन, अर्को किनिदिन्छु ल, लगोस् है। हुँदै सानो बेबी त रुको छैन, लगोस् ल।
पैसा मैले लगाइदिइहाल्छु। भान्जी लु मिलाइदियो।
ल भयो भयो भयो।
के भयो लडो? किन मान्छेलाई के भयो? कहाँ जानुभएछ?
टिका त नलाइदिएको कि त्यो रुइराख्नु भएको छ, जुठ मात्रै लगाइदिएको।
ल यो के गर्नु बेटा? ल ओके ओके पढ्ने गर्छु हस्।
पाहुनालाई खाना खुवाउने कार्यक्रम सुरु भयो।
उहाँ हाल्दैन, सोध्न न।
ऊ त्यहाँ सोधेर हाल्नु ल।
लु दिव्याङ्गको अलिक छिट्टो चलाउने बेला भयो पनि।
ल है ल, नलजै खाउँ है। यता काकीमा स्वाइली काकी के अनि खाऊ न अनि। आऊ। होइन हौ, यहाँ त केही पो छैन त। यो खास के हो? त खतरा जान्छ। मेरो भिडियो त मन्दिरले खुब हेर्छ नि त।
मन्दिरले हेर्छ अरे दाजुको, हामी कति हेर्छौँ, हाम्रो हेर्दिनु दाजुले भन्दै थियो।
यो किन हेर्दिनँ, म जहिले हेर्छु घरि बिरयानी खाइरहेको हुन्छ, घुम्न गइरहेको हुन्छ उनीहरू, कम्ती घुमेको खाएको। आमा हामीलाई नि अमेरिका लगेको हुन्थ्यो जत्तिकै भएको छ मलाई त।
हजुर पनि जिउनार गरी बक्सेस है।
होइन उयो म त बुहारीसँग मात्रै खान्छु त, बुहारी यहाँ छैन।
जोडीसँग मात्रै
बुहारीको
राख्ने हो।
ल ल मेरो लागि पनि खाना अचानक आइपुग्यो, मैले नि खाना खानुपर्ने भयो।
जिउनार गरी बक्सेस।
काकीहरूसँगै बसेर यहाँ।
ल है ल।
भिडियो बनाउँदा बेइज्जत हुन्छ।
एक थाल मासु छ हो।
भरे तिम्रो त बिहे छैन, खाना जन्मेको खाऊ भने
सारिता मिसलाई चाहिँ निकालेरै छोड्नु है, ज्यानभन्दा धेरै भात।
तिमी धेरै बोल्यौ होइन युमा। साथीहरू आज चाहिँ यो चाहिँ सम्धि ढोकभेट कार्यक्रम र नानीको पास्नीको दोस्रो यो चाहिँ पछिल्लो दिन जहाँ हामी चाहिँ अब फेरि हामी तराईतिर झर्ने तयारीमा छौँ। हामी अब घरबाट निस्किसक्यौँ तयारी भएर। अब चाहिँ हाम्रो यात्रा बेलबारीसम्मको हुन्छ। अगाडि गाडी तयार छ, पाहुनाहरू हुनुहुन्छ, पाहुनाहरू गाडीमा जान्छ। त्रिशुलेसम्म चाहिँ भन्ने ठाउँसम्म चाहिँ म चाहिँ यहाँ भाइसँग बाइकमा जान्छु। त्यस पछाडि म यही गाडीमा जान्छु।
भरे घर पुग्नु भएन हामी।
अन्त
लु बस्नु है सबैजना।
ल बाई बाई, ल धन्यवाद। हामी चाहिँ अब लाग्यौँ, म चाहिँ बाइकमा भाइसँग त्रिशुलेसम्म। बाई बाई, ल ल। यस्तोले फसाउँछ क्या। साथीहरू अहिले चाहिँ हामी घरबाट हिँडेर त्रिशुले भन्ने ठाउँमा आइपुग्यौँ। धनकुटा नगरपालिका वडा नम्बर यो 1 नै पर्छ होइन? 1। यहाँ चाहिँ साथीहरूको एकदम बबाल सेकुवा घर रहेछ। हाम्रो सेकुवा घर। यहाँ हाम्रो सेकुवा घरको प्रोपाइटर मिस्टर के अरे
नमस्कार हजुर, नमस्कार।
लालमान सारू मगर उर्फ एचकिङ। एचकिङ चाहिँ त्यो हिँडेमा ट्राफिकले थर्काएपछि सकिएको हो क्या। हामी चाहिँ अब यहाँको भित्र देखाउँछौँ।
आज नजाने भइजानु
को हामी चाहिँ किन नजाने?
जान्छ नि।
किन सेकुवा रेडी भइसकेछ?
छैन।
छैन भने त के बस्नु छ? ए यहाँ त थुक्पा चाउमिन पनि पो रहेछ त होइन?
छ बनाउनु चाहिँ अब अर्को सालदेखि।
बनाउनु चाहिँ जाने छैन होला। के छ भित्र? ए ल अर्को सालदेखि। ल साथीहरूले यहाँ भर्खर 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 सुरु। ओ प्रोपाइटर, ओ मालिक साहब यहाँ आउन, मालिक सहित देखाइदिउँ न, काउन्टरमा जाउँ न यार। मालिक साहब।
काउन्टरमा होइन, यतिकै बोलौँ न यार। यो हाम्रो युट्युबरहरूले पनि
यहाँ चाहिँ साथीहरूले भर्खर भर्खर सुरु गरेको कति भयो यहाँ?
यो लगभग एक महिना क्रस भयो।
एक महिना क्रस भयो होइन? ल ठिक छ। साथीहरूले एकदम राम्रो
खोइ सबिनाहरू छ नि
सोचले स्वदेशमै के गर्नुपर्छ भन्ने मान्यताले साथीहरूले चाहिँ सुरु गरेका छन्।
विदेश।
मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदम एकदम शुभकामना छ साथीहरूलाई। प्रगति हुँदैछ। सेकुवाको अलावा के के यहाँ?
त्यसको अब कोही भन्नु नहुने होइन, अहिले राख्नु
होइन अहिलेलाई चाहिँ अहिले तत्काल चाहिँ सेकुवा होइन।
सेकुवै मात्र
यो चाहिँ के बस्ने खाने ठाउँ चाहिँ यही यति नै हो?
बस्ने ठाउँ अहिलेलाई यति नै छ।
अहिलेलाई यति नै।
यो कुन चाहिँ फेरि खुट्टा नै टेकेर हिँड्दैछ यार।
केटाकेटी आयो होला नि त। हाम्रो सेकुवा घर आउनु होला धनकुटा नगरपालिका वडा नम्बर 1 त्रिशुले भन्ने ठाउँमा, भनेको होराइजन रिसोर्टको नजिक होइन। लोकेसन ठ्याक्कै भन्नुपर्दा त होराइजन रिसोर्टको नजिक ताप्लेजुङ होटलको छेउ। यो एरियामा घुम्न आउनु भएको खण्डमा चाहिँ निस्किनु होला हाम्रो सेकुवा घर। अब चाहिँ म चाहिँ मेरो चाहिँ बाइकमा त्रिशुलेसम्म मात्रै हो, यहाँदेखि चाहिँ म अगाडिको गाडीमै जान्छु साथीहरू। अहिले चाहिँ हामी धनकुटाको फेदी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पानी खाएर चिसो सिसो चटपटे सबै खाएर फेरि अब चाहिँ हामी यहाँबाट फेरि हिँड्न लाग्यौँ साथीहरू। हाम्रो गाडी यहाँ मेरो ससुराली राजाको फेरि अर्कै छनक छ। ही हौ लाफा ही। हेलो युजिनाजी,
को छिर्ने दुईजना छिर्छु निवालाई पनि त पछाडि कहाँ अड्काउनु। होइन यो पहाड होइन,
पानी कहिले ल्याएको थियो अघि एउटा?
ल्याउँदैछ दिदी त्यहाँ
यो निकाल्न यता।
पानी ल्यायो? ए भाइ बिस्तारै आउने, बिस्तारै आयो नि भयो, अगाडि गयो नि भयो। बाइक भएको मान्छे, हामी यत्रो गाडी भएको मान्छे। यो गाडी चाहिँ एउटा स्लोगन सहितको छ है, मेरै देशमा गर्छु। त्यो अघि देखाएको छ। लु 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 हजुर।
यता त्यहाँ निभा बस्नु।
उठ, गर्मी भइसक्यो।
मलाई त डकार कति नमिठो नमिठो आएको बानी छ।
हजुर मलाई खानु पर्दैन हो कि
अब यिन उता खानु घरमा।
हिँड्नु।
साथीहरू, हामी धरान आइपुग्यौँ भर्खर 3 बजिसक्यो। धरान मेरो ससुराली घर आइपुगेको छ। हामी चाहिँ एकै अनि हामीले सामान पनि अनलोड गरिसक्यौँ। अब हामी यहाँ एकछिन बस्छौँ, त्यस पछाडि हामी फेरि बेलबारी जान्छौँ साथीहरू।